दशकको अन्योल अन्त्य, रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने बालेन सरकारको ऐतिहासिक निर्णय, अतिक्रमित जग्गा फिर्ता गरिँदै। सरकारी र सार्वजनिक जग्गा संरक्षणका क्षेत्रमा विगत 3 दशकदेखि रहँदै आएको अन्योललाई चिर्दै बालेन सरकारले एक ऐतिहासिक निर्णय गरेको छ। मन्त्री परिषदको हालैको बैठकले विक्रमसम्म 2052 सालमा पूर्व सचिव रामबहादुर रावलको अध्यक्षतामा गठित उच्च स्तरीय आयोगले बुझाएको प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन गर्ने निर्णय गरेको हो। यो निर्णयसँगै तत्कालीन काठमाडौँ नगरपालिकाका 35वटै वाडामा शक्तिशाली व्यक्ति, कूटनीतिज्ञ र ठूला व्यावसायिक घरानाले अतिक्रमण गरेको कुल 1859 रोपनी 14 आना 3 पैसा 3 दाम बहुमूल्य जग्गा राज्यको नाममा फिर्ता ल्याउने र भूमाफियाहरूलाई कारबाही गर्ने कानुनी बाटो खुलेको छ। 2049 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारले गठन गरेको यस आयोगको प्रतिवेदनमा मुलुकका उच्च ओहदामा बस्ने मानिसहरूको नाम जोडिएका कारण यसलाई 25 वर्षसम्म गोप्य राखिएको थियो। प्रतिवेदन अनुसार कुल 8093 जना अतिक्रमणकारीले 2070 कित्ता सार्वजनिक जग्गा उपभोग गरिरहेका छन्, जसमा कमल पोखरी, नाग पोखरी, सेतो दरबारको मूल ढोका, स्वयम्भू क्षेत्र एवं साङ्ग्रिला र होटल काठमाडौँ जस्ता प्रतिष्ठानहरूले मिचेको जग्गाको पूर्ण नालीबेली छ। विगतमा विभिन्न छानबिन समिति र सर्वोच्च अदालतको निर्देशनात्मक आदेशका बावजुद पनि बजेट अभाव र प्रक्रियाको बहानामा यो फाइल थन्क्याउँदै आएको थियो। तर गत वर्ष काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, हाल प्रधानमन्त्री र उहाँको सचिवालयले यो प्रतिवेदन सार्वजनिक गरी अतिक्रमित जग्गा फिर्ता ल्याउने अभियान सुरु गरेपछि सरकारमाथि दबाव बढेको थियो। नीति अनुसन्धान प्रतिष्ठानले समेत यस विषयमा सरकारलाई सुझाव प्रतिवेदन बुझाएको थियो। अन्तत सरकारले विक्रमसम्म 2021 सालको नापीलाई आधार मानेर रावल आयोगले पहिचान गरेका सबै जग्गा खाली गराउने निर्णय गरेको छ। अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व परराष्ट्र मन्त्री दय भेषबहादुर थापा र रमेशनाथ पाण्डे लगायतका प्रभावशाली व्यक्तिहरूको नाम जोडिएका कित्ताहरू समेत छानबिनको दायरामा आउनेछन्। मन्त्री परिषदले काठमाडौँ बाहिर भएका अतिक्रमणको समेत छानबिन गरी देशभरका सरकारी जग्गाको व्यवस्थित अभिलेख राख्न भूमि व्यवस्था मन्त्रालयलाई कडा निर्देशन दिएको छ। यस निर्णयले दशकौंदेखि शक्ति केन्द्रको कब्जामा रहेको सार्वजनिक सम्पत्ति राज्यको नाममा फिर्ता आउने ठूलो आशा जगाएको छ।